हिमालय टेलिभिजनको लागि DND इन्टरटेनमेन्टको प्रस्तुति।
रिसानीमा।
रिसानीमा।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, रस पठाल्नु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानीमा।
1 2 3 4 5 6 7 8 9।
ओए ओए सरापे, ओए सरापे, त चाहिँ यहाँ पुसअप गर्दै बसिरह, उता हिरा काजीले सुकुमायाको बिहे फोकटलालसँग गरिदिइसक्यो।
के भन्छ यो टोपी खाने?
हो, मैले भर्खरै देखेर आएको।
के भन्छ यो टोपी खाने?
हेत्तरी यतिखेर त सिन्दुर पनि हालिसक्यो होला।
यो हुन सक्दैन।
यसलाई त मैले पहिल्यै भनेको थिएँ त्यो सुकुमायासँग लभ नगरे भनेर, आखिर धोका खाएरै छोड्यो होइन। मैले जे बोलेको त्यही पुग्यो।
ओम आधारभूता जगतस्त्वमेका मयि स्वरूपेण यतस्थितासि खड्गं चक्रगदेषु चापपरिघान् शूलं भुसुण्डिं शिरः शङ्खं संददतीं करे स्त्रियनयनां सर्वाङ्गभूषावृतां नीलासमद्युतिमास्य पादतस्कां सेवे महाकालिकां यामस्तौ स्वपिते हरो कमलजो हन्तुं मधुं कैटवम्। ओम गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो ममाहं जानि गर्दमा त्वमजासि गर्भदम्मा अम्बे अम्बिके अम्बालिके नमानेति कश्चन स्वशक्त स्वका सुभद्रिकां काम्पिलवासिनीं। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाल। अब बेहुलाले बेहुलीलाई सिन्दुर हालिदिउँ, माइती जति सबै आँखा छोपौँ है।
ए बाब्रे, आँखा छोपिहाल्नु।
सिउँदोमा सिन्दुर हाल्दा तेरो हात ठुन्का ठुन्का पारेर काटेर यही जग्गामा पर्ला कुकुर हालिदिन्छु। सुकु, तिमीले यो के गर? प्रेम चाहिँ मसँग गरेर बिहे योसँग गर्ने?
अच्छा, अनि मैले बिहे गरेको हो त असुचे? मामाले मलाई जबरजस्ती गरेर यहाँनिर बिहेमा राखिदिएपछि म के गर्ने त बाबा?
वसटी कोहीले शुभ साइडमा डिस्टर्ब गर्छ भने आएको। ए खिन्टे काका, यसलाई टलाउनुहोस् त गएर।
हजुर। हस् हजुर। के जबरजस्त बिहालाई फुर्कन्छ चाबर सिकिन।
ल ल ल खिन्टे काका, ल ठिक गर्नुहोस् यसलाई, गोरेर लगाउनुहोस् वसटीलाई।
हा दाजु, हो हाम्रो भान्जीको बिहेको दिन यसको श्राद्ध पनि यहीँ सिद्धाइदिइहाल्नुपर्छ।
एकछिन चुप बस, के पाठाउँछु? तँलाई भुच्ची पाएर त लडाइन्छु। एकछिन पुगेँ। ओइ भगवती, तँ मेरो सुकुमारसँग बिहे गर्ने, तँ बच्चालाई तिन ठाउँमा टरक्क कसो तर स्वात्तिएर पट्ट धुवामा त डराउँछ। ओइ म हिँडेँ, तेरो जुमा तपाईँले फुतुरो। तँ किन यहाँ हिरो गर्न आइज? मेरो हातबाट तँ मर्लास्, मलाई मैले जान्छु। तँ त जा। ओइ फोकटला, ओइ फोकटला, तँ हिरो काजी, तिम्रो दुईटा मेरो सुकुमा हेरेर फोकटलालाई बिहे गरेर दिने। तँ आइज। को मलाई हान्ने?
अमिताभ बच्चन सँगै सुतेको भाइ होइन, किन कराएको छ यसरी, किन बरबराएको त?
आमा, कम्ती नराम्रो सपना देखेँ मैले।
कस्तो सपना देखिस्?
हेर्तिले त्यो हिरा काजीले सुकुमायाको बिहे फोकटलालसँग गरिदिएको सपना देखेँ मैले।
हो र? ल यो भर सुत्ने बित्तिकै देखेको सपना त सत्य पनि हुनसक्छ नि फेरि।
अपुइ के भन्छ यो? लौनु टोपी, अनि केही उपाय त लाउनु पर्यो नि त।
हेत्तेरी यति राति यस्तो जाडोमा के उपाय लाउनु त? जे उपाय लाउला भोलि बिहान लाउला कि अहिले चाहिँ चुप लाएर सुत।
त्यसो मात्र कहाँ हुन्छ? अहिले राति नै उहाँ त्यो हिरा काजीले सुकुमायाको बिहे त्यो फोकटलालसँग गरिदियो भने।
हे भगवान्, यति राति कसैको पनि बिहे हुँदैन क्या प्रभु, मलाई सुत्न दिनुहोस्।
के गर्नु?
प्लिज।
हे भगवान्, हे प्रभु परमात्मा, हे ईश्वर अल्लाह अकबर, बरु हजुरहरूलाई के के भेटी चढाउनुपर्छ, म चढाउँछु लड्डु पेडा गाजर के के चढाउनुपर्छ चढाउँछु, तर यो रातभरि चाहिँ केही नहोस् है प्रभु। हे भगवान्, यति कुरा मेरो सुनिदिनु बिन्ती छ।
फालेर मरेछ सिराकभित्र।
होइन, यो आधा रातमा कसले फोन गर्यो?
हिरा गाजीले हो कि
के भन्छ यो? आपुई हो त रहेछ त। होइन, यो आधा रातमा यो हिराकाजीले मलाई किन फोन गर्यो होला? कतै मेरो सुकुमारको यस्तो फोकटलालसँग त गर्ने लाग्यो होइन नि?
हुन पनि सक्छ। तँलाई निम्तो दिनलाई फोन गरे कि फोन उठा त एकचोटि।
त्यसो नभन्नु। हेलो,
हेलो हुनेवाला जय साहब, अच्छा तपाईँ सुतिसक्नु भयो होला है? कसै मैले डिस्टर्ब त गरिनँ नि तपाईँलाई?
आपुई ओइतिके हुनेवाला जैसा पो भन्छ त। छैन हजुर, छैन, डिस्टर्ब भएको छैन। हजुरले यो राति केलाई फोन गरिबस्नु भएको थियो कुन्नी?
ल कुरा यही हो है, भोलि नै जन्ती लिएर आउनु पर्यो, अझै मेरो मान्छे लिएर जानु पर्यो। अहिले मैले फोन राखेँ।
होस् हजुर, होस् होस्। टोपी खाने
के हो बाउलाई चाहिँ के हो?
यहाँ बौराउने त कुरो छ त। सुकुमार मेरो भोलि नै बिहे गरिदिने हिराकाजीले।
अनि बिहा गरिदिने भए के मेरो गालामा गर्दैछस् त? अब सुकुमायाको गालामा गर्ने। अहिले चाहिँ सुत।
कहाँ सुत्ने कुरो गर्छ? अब केही तयारी छैन, भोलि के गर्ने कसो गर्ने, खोल्तीमा रुपियाँ छैन, अब त्यसको तयारी गर्नु पर्ने, अहिले सुतेर हुन्छ?
ल ल म ऋण सिन गरेर सयकडा 5 काहीँ केही खोजेर तेरो बिहा गरिदिउँला। अहिले चाहिँ सुत न त। ल भयो सुतै यहाँ।
जे भयो नि भाइ भनेको भाइ नै हो, पढ्दाखेरि साथी दिन्छ गाँठे टोपी कानले पनि। ल सुति त भन्यो, आफ्नो पनि निद्रा नलाग्ने भयो त। अब भोलिको बिहे छ, के निद्रा लाग्ला र खोइ, त्यही पनि कोसिस गर्छु सुत्ने। के गर्नु, सपना पनि राम्रै देखेको आज मैले।
ए दाजु, दाजु न मालिक धेरै सोचिहाल्नु पर्दैन क्या, सुतिहाल्नुहोस्। अब भोलि बिहानै उठेर बिहेको चाजो पाजो मिलाउनु परेन, त्यही भएर सुतौँ मालिक, सुतौँ।
सुतिहाल्ने र बनाएको भान्जीलाई बोलाएर एकपटक सल्लाह गर्न पायो भने बिहा जस्तो कुरा।
अरे बाप रे बाप, कस्तो नबुझ्ने मालिक परेछ रे। भान्जीलाई हामीले दिउँसो सबै कुरा भनिसकेको छु क्या। भान्जीले के भनेको थियो थाहा छ? भन्दै थियो कि हाम्रो मामा ओके भएपछि मामाको यो भान्जी त्यसै ओके, यस्तो बोलेको थियो। त्यही भएर सुतिहाल्नुहोस्, भोलि बिहान चाजो पाजो मिलाउनु पर्छ। ओ दाजु, दाजु न मालिक के गरेछ रे, लाज लागेछ न?
अब लाज त लागिहाल्छ नि, पहिलोचोटि बिहे गर्दैछु। सुकुमायालाई सिन्दुर कसरी हाल्ने होला, औँठी कसरी लगाइदिने होला, अब त्यहाँपछि घुम्टो कसरी खोल्ने होला। ओहो, सम्झिँदा पनि कस्तो लाज लागेर आइरहेछ। हेर नि, यहाँ फेरि टोपी खाने फेरि मस्त सुत्या छ, यहाँ फेरि मलाई अँगालो पनि मार्न आउँछ। उसलाई यसरी निद्रा लागेको छ, आफूलाई भने छटपट्टि भएछ भोलि बिहान कहिले होला भनेर। अब सुकुमायासँग त बिहे त गर्ने भयो, हनीमुन मनाउन पो कहाँ जाने होला त।
अच्छा अब हेर्दा हेर्दा यो सुकुमायाको पनि बिहे हुने भयो बाबै। ओहो, म त कुटिए धेरै डङ्ग छ नि ल। अच्छा म त यस्तो डङ्ग भएछ, खुसी भएछ है। झन् मेरो सरापुटको कुटिए धेरै खुसी छ ल। यस्तो यस्तो लाउनु पाउने बिहे छु।
हेर्नु कति रमाएको। अ भान्जी तिमी तयार हुँदै गर, म पण्डित बोलाएर आउँछु।
अरे बाप रे बाप, त भान्जी हेर्दा हेर्दै हाम्रो भान्जीको बिहे हुन लागेछ रे। हामी त बहुत खुसी छु रे भान्जी।
हेर्नु त्यहाँ असुटिनी माइजू। अच्छा अब यहाँ भान्जी बिहे गरेर पराई घर जाने छ, यो घर सर सबै छोडेर बहुत खुसी छु रे भान्जी भनेर ल्याउँछु।
अरे बाप रे, त्यसो भए त हामी बहुत दुखी छु भान्जी।
हेर्नु त्यहाँ। अच्छा भान्जीको बल्ल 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 बिहे हुने छ, के का दुखी नि आइटिङ गरेर अहिलेको अहिले खुसी अहिलेको अहिले दुखी भन्छ।
अरे बाप रे, खुसी छु भन्दा पनि ना, दुखी छु भन्दा पनि ना, त्यसो भए हामी खुसी पनि छैन, दुखी पनि छैन, हामी बिचमा छ रे भान्जी।
ओहो ए भगवान् कि मैले आमा के पनि जाडो हौ प्रभु। राम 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 राम। पानी पनि कतिको चिसो हो गाँठे। बिहानदेखि नुहाउनु पऱ्यो भने 6 बजीदेखि बसेको छु, पानी तात्ने होइन घामले पनि के पनि चिसो बढेको। अब नुहाउनै पनि भएको छैन, 3 महिना भइसक्यो। आफूलाई यसो सुँग्दाखेरि बोको बोको गनाउनु थालिसक्यो। मेरो आमा मर्छु क्या।
पिरतीमा फल्केर मनको लाइटल सर्केर दिलैमा आगो लाग्यो दन्दै।
अलिअलि त ढाडी होला, मोबाइल मार्नु पर्यो। मोबाइल मारेर सुकिलो भएर बिहे गरेको। ढुङ्गो पनि गट्टुलो खालको मोबाइल मार्ने खालको ढुङ्गो पनि देख्दिनँ, यसले के मार्छ कि? टोपी काने त बाउलास क्या के गर्यो?
देखिनस् पानी खनेको? झन् म एकछिन त्यहाँ पर पुगेर आउँछु, अलि नुहाइ धुवाइ गर, चिटिको पर कुलुको पर भनेर गएको त आउँदासम्म पनि नुहाएर बसेर हिँड्छ।
जाडो भएर नुहाउनु सक्नु पर्यो नि टोपी काने। यहाँ एक थोपा पानी आङमा हाल्न सकेको थिइनँ, पानी हाल्दैन म।
लुलु बाह्र 27 कुरा नगर, यहाँ मैले कपडा ल्याइदिएको छु, कपडा सपडा ला त्यहाँ दुलैदिन्छ, साथीहरू आउने बेला भइसक्यो।
त पनि जाने नि टोपी काने, त पनि तयार हो नि त।
अनि म गएपछि यो घर चाहिँ के तेरो बाउले आएर हेरिदिन्छ? यहाँ चाहिँ यसो तामझाम मिलाउनु परेन, बेहुलीको चाहिँ स्वागत गर्नु परेन, रत्यौली खेल्नु परेन। ल ल धेरै ल्याङ ल्याङ नगर, यहाँ मैले तँलाई कपडा ल्याइदिएको छु, यसो लाएर चिटिको पर कुलुको पर जाने है। काम थोरै छैन, यसलाई सम्झाउनु परेको छ, के गर्नु पऱ्यो?
कति आत्तिएर मर्या होला जाला। यहाँ बिहे गर्ने मान्छे आफू आत्तिया छ नि, ऊ आत्तिएर बिहोसै होला तपाईँसँग। आत्तिएर पनि के नआत्योस्, मेरो पछि फेरि पालो त बिहे गर्ने त्यसैको हो नि त। लुगा पनि कतिले ल्याएको छ, दौरा सुरुवालले पनि ल्याएको छ।
काका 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 हान बित्थामा। अब यो राजनीतिमा लागेर न देशको लागि केही गर्न सक्यो न आफ्नो लागि केही गर्न सक्यो। अब यो राजनीति भन्दा भन्दा बुढेसकालै जान आँटिसक्यो। अब यो बुढेसकालमा एउटी नल्याइकन चाहिँ हुँदै भएन हौ। अनि मर्ने बेलामा त सुन पानी खुवाउनेसम्म त एकजना त हुनु पर्यो नि हौ गाँठे। के गर्नु छैन। आका हान बित्थामा। अनि एका बिहानै यो मालती चिटिक्क पर कता पो जान आँटेकी हो। माने भने त यसँग पो बिहे पड्काउनु पर्ने हो, के गर्नु मान्दिनँ र पो त। हेलो मालु, के छौ?
किन बाटो छेक्या छोड,
मालु एका बिहानै चिटिक्क पर कता पो जान आँटे कि तिमी?
पहिला जान लाग्यो जान्छस्? अनि म जहाँ गएँ तँलाई के को टनक टनक?
हान बित्थामा। अनि यति राम्रै मान्छेले यसरी सन्केर फन्केर बोलेको त फिटिक्कै सुहाएन हौ मालु। साँच्ची भन न, कहाँ पो जान आँटे कि?
सरापेको र सुकुमायाको बिहे हुन लागेको रहेछ, निम्तो आएको थियो, निम्तो खान जान लागेको।
आका हान बित्थामा। अनि यो गाउँको वरिष्ठ गाउँपालिकाको अध्यक्ष भई खाएको यो घ्याम्पे सुब्बालाई कुनै निम्तै छैन, के सुपारी सकेको हो?
निम्तो गर्नलाई त बेहोरा हुनु पर्यो नि, बेहोरा। जहाँ गयो त्यहीँ भाँडभैलो गरेर हिँड्छ, यस्तालाई निम्तो आउनु पर्ने।
त्यति साह्रो नभन न मालु, मेरो त चित्त फुटेर पित्त दुख्छ नि फेरि। ए साँच्ची गाउँका त सबैजना बिहे गरेर जान आँटिसक्यो, तिमी चाहिँ कहिले हो बिहे गर्ने? छिटो बिहे गर है, नभए बुढेसकालमा उमेर ढल्किएर जाला नि फेरि।
अब के गर्नु त मैले? भने जस्तो केटा कोही पाउँदैन।
काका बित्थामा। अनि तिमीले भनेको जस्तो केटा त तिम्रो अगाडि नै तिम्रो सामुन्ने त उभिरहेको छ त। यदि तिमी मान्छौ भने म त रेडी छु त कान्छु, I am ready ready.
के रे के रे के भनेको तैँले? तैँले आफ्नो थोप्रा ऐनामा हेरेको छस्? तँसँग बिहे गरेर मैले के गर्नु हो? न उमेर मिल्छ, न रङ्ग मिल्छ, न ढङ्ग मिल्छ, तँसँग चाहिँ मैले कसरी जिन्दगी काट्नु?
आकाकाका हान बित्थामा। अनि यो मालतीको के साह्रो भाउ बढेको हो? अनि यो गाउँको गाउँपालिका अध्यक्ष भइखाएको यस्तो वरिष्ठ, यस्तो मान्छे, यस्तो ह्यान्डसम, यस्तो मेच्योर मान्छेलाई, क्युट मान्छेलाई अनि यसले भावै दिएन त।
यस्तासँग कस्तोले बिहे गर्ला हो? लु है बचाउ यसलाई।
उजुली उजुली उजुली, हेलो,
अनि किन त घाँटी नै फुट्ने गरी उजेली कि उजेली भने के भयो?
बिहेको निम्तो दिन आएको भने उजुली।
बिहे रे? कसको बिहे?
ल कसको रे त्यो हाम्रो छ नि सुकुमायाको, त्यसको बिहे हुन।
ल त सुकेको नि बिहे हुनलाई अब कोसँग?
कोसँग नि त्यो ब्राकेटमा ह्यान्डसम भन्ने छ नि, कहीँ नभएको सरापेसँग भने।
ए
मलाई त्यो हिरो काजीले निम्तो दिनु भनेर आउनुभएको। ल यो लिउ, मलाई एकदम हतार पनि छ, म बिजी मान्छे फेरि है, सबैलाई बार्नुपर्छ, म गएँ है, आऊ है। ल ल
ल ल ल, सुकेको पनि बिहे हुने भएछ। फेरि यो काँचो सुपारी चाहिँ कहाँबाट ल्याएछ?
ए एक्सक्युज मी उजुली, के भयो भने नि यो गाउँमा सबैजना बिहे गरेर सेटल भइसक्यो, आज सरापे र सुकुमाया पनि बिहे गरेछ।
के भयो फेरि?
अब बाँकी रहेको भनेको मिस उजुली यानि कि तिमी, अनि त्यसपछि बाँकी रहेको भनेको मिस्टर फोकटलाल यानि म। के छ त्यो विचार?
अनि तैँले भन्न खोजेको चाहिँ के?
हेटेरिका, मैले भन्नु खोजेको के अरे, के भन्नु खोजेको नि कुरा क्लियर छ। कुरा क्लियर के छ भनेखेरि तिमी पनि एकदम ब्युटिफुल, म पनि एकदम क्युट ह्यान्डसम होइन। अनि तिमीले म जस्तो केटा मान्छे त पाउँदै पाउँदैन भने अडारमा लाइटिन बालेर पनि खोजेर पाउँदैन, तिमी चाहिँ तिम्रो टर्च बालेर पाउँदैन। त्यही भएर म जस्तो ह्यान्डसम तिमीले कहाँ पाउँछ भने मैले डाइरेक्ट भन्नु खोजेँ। के छ त?
के भनिस्?
उजुली रिसायो रिसायो, मैले हेर्न खोजेको के गर्छ भनेर। त्यो जिस्केको नि है तिमी, ए जिस्किनु पनि हुँदैन, एउटै गाउँठाउँ भएको मान्छे। ल ठिक छ, बिहेमा आऊ है। ल म गइहालेँ।
दिमाग खराब। हुन त यसले भने पनि ठिकै हो, गाउँका सबैको बिहे भइसक्यो, मेरै दाइको चाहिँ बाँकी छ। त्यही बिहे नभएर घरै छोडेर हिँडेछ दारे।
ल हेर, यसलाई बेहुलो हुँदा त कस्तो राम्रो देखिँदो रहेछ भन्देखि। ल अब गएर बेहुली लिएर आइज है। ल शुभ यात्रा। अनि तपाईँहरू चाहिँ के मलामी आएको?
हामी जन्ती आएको, जन्ती।
अनि जन्ती आएको मान्छे के टुवा पऱ्यो त? बाजा बजाउनुहोस् न, रमाइलो गर्नु पऱ्यो।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। खै हिराकाजी साउ बिहेको सायद जान लागिसक्यो, बेहुलो आउने छाँटकाट देखिँदैन।
यो बाजे पनि कति हतार गर्छ भनेको, त्यो बाजा बजा सुने त आउँदैछ त।
हो बाजे, तपाईँ किन हतार गरेछ? बिहे तपाईँको हो होइन नि त? तपाईँ चुपचाप आफ्नो काम गरिहाल्नु, बाटोबाट पतर पतर बोल्ने काम छैन।
कमाल हाली मुटे
गन्धाक्षत पुष्पेत सम्पूज्य सकुशलित यवजताम। खै बेहुलीलाई ल्याउनुहोस् न जग्गेमा।
भित्र गएर भान्जी लिएर जन्ती आइसक्यो। कुरो
तिके ओ तिके खोइ त मालाल
ल ल ल जम्मा यति नै हो।
हो।
ल जे हो त चाहिँ एउटै गाउँमा बिहे भएको, बेहुलीको दिन गयो होला नि सबैले। ल ल सुरु गरौँ।
भनेको छोरी मान्छे छ, हामी पनि छोरी मान्छे हो, दिदीहरू सबैजना छोरी मान्छे, उनीहरू पनि सबैजना आफ्नो घर छोडेर आएको छ। ओ छोरी मान्छेको जात आफ्नो घर त छोड्नै पर्छ एक दिन न एक दिन। तपाईँ त झन् आफ्नो मन परेको बुढा पाएर खुसी भइहाल्नु होइन, त राम्रोसँग गइहाल्नु।
काकी म मोटो कसरी जाने होला नि बाबा?
जाउँ जाउँ, कसरी चिनिन्छ? ओ खिम्ते काका, त्यहाँ वाल्ला पर हेरिबसे सुकुमायालाई बोक्नु
बेला बेलामा आउनुपर्छ नि, मामालाई माया गर्नु हुने नानी है।
ल ल ल जाउँ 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 ल आऊ
ल रुनु हुने हुन्छ।
छिटो जानु पऱ्यो घर क्या।
लु भयो, आऊ आऊ ल सब सब सब।
हेर्न चम्पा, मलाई त ठगाइ पनि लाग्यो, साह्रै दिक्क पनि लागेछ भने आएको।
मालिक एकछिन बसिहाल्नु, भान्जी पनि यति बिदाई गरिहाल्यो।
यो जात भाइ पनि टालकै छ भने आएको। भान्जीको बिहेमा आउनु परेन, कहाँ गएको?
म त लुकेर बसिरहेको नि जाट भाइ। आफूले त्यस्तो माया गरेको मान्छे अनि आफूले त्यस्तो मन नपराएको मान्छेसँग बिहे हुँदाखेरि त मन त पुरा भक्कानेर आउँदो रहेछ भन्ने जाट भाइ। अनि के जाट भाइ, सुकुमायाको त बिहे भयो है, कस्तो खुसी पनि लाग्यो। अब त पालो त मेरै होला नि होइन?
अब तिम्रै पालो हो भने आएको।
के त हो? त्यो बाजा बन्द गर। अखिन्ते दाइ, मलाई तल झारिदिनुहोस् न।
के भएर?
मलाई कस्तो पिसाबले च्यापिसक्यो, अघिदेखि बाजा भन्दैछ, रोक्दैन ल रोक।
ल बस ल।
अच्छा टा भएर आस्टा भएर मैले गर्दै गर्नु है। सरपु, म त्यस्तो पिसाबले च्यापेछ क्या, म पिसाब फेर आउँछ है।
म पनि जान्छु नि।
औषधि चाहिँ क्या खान जाने नि, मैले पिसाब फेरेको हेर्नलाई। कस्तो होला नि म के होला।
पछि चाहिँ तँ औषधि भन्छ हेर्नु, बिहे भइसक्यो आफ्नो पतिदेवलाई तँ हजुर भन्नुपर्छ। गेसी गर्छु एकछिन बाहिर साथ भयो नाच्नु पर्छ। ल ल
के भयो?
मलाई श्रीमानले माइतीले दाइजो दिएनन् भनेर घरबाट निकाले पिटेर। म सानो उमेरमा बिहे गरेर गल्ती गरेछु।
तँ मेरो घरबाट गइहाल। के भयो मुन्टिहाल त? के र मामा त हिरा काजी कि के रे? त्यो काजी हुन्छ, त्यो त पाजी हो पाजी। एउटा नाथे भानीलाई बिहे गर्दा के चाहियो त्यो? त्यसले थपक्क केराको पातमा खुट्टा धरेर पठाउने। ए त्यही भएर मेरो घरमा एक मिनट पनि बस्नु पर्ने त। मुन्टिया ल ल ए ल बाटो खर्च, ए 5 रुपियाँ बाटो खर्च लिएर यो झोली त बोकेर त गयो।
सरापो, अच्छा म कहाँ जाने बाबै? यो सुकुमायाको जिन्दगीको लाइफमा तिमी बाहेक कोही पनि छैन। म कहाँ जाने तिमीलाई छोडेर?
जा त एउटा खोजेर जग्गा हुन्छ, किन बस्नु पर्यो मेरो घरमा खर्को गयो?
अच्छा यो सुकुमायाले पनि चाँडै बिहे गरेर ठुलै गल्ती गर्यो क्या बाबै।
सुको कता हिँडेको थियो? उतै पो गयो त। सुको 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 कहाँ यता हिँडेको तिमी? हेर त बाजाहरू यता त बिहे घर त यता हो त।
अझै म त आफ्नै घर जान थालेको नि बाबै।
के छिटो र?
अच्छा अब मेरो त बिहे गर्नलाई त उमेरै पुगेर हिँड्छ नि सरापु। अच्छा अब 4 महिना ठ्याक्क पुरा भएपछि बल्ल मेरो बिहे गर्ने उमेर पनि ठ्याक्कै पुरा हुने रहेछ। त्यही भएर आजको बिहे चाहिँ क्यान्सल। 4 महिनापछि फेरि तिमी माग्न अनि बिहे
भइसक्यो, अब त घरै आउने होइन, हिँड्यो घरै छोडिदिन्छु म।
हात छोड, हात छोड भनेको। असटी त असली के का अधिकार जमाउन खोजेको यो सुकुमायामाथि?
अनि मेरो शिरमा होइन त अब
असटी तसँग म तेरो श्रीमती, त मेरो श्रीमान भन्ने के प्रुफ छ? जान्ने हुन्छ असटी, मैले भन्ने छु त मेरो बिहे गर्ने उमेरै पुगेको छैन रहेछ। अच्छा अबको 4 महिनामा बल्ल ठ्याक्क उमेर पनि पुग्छ, त्यसपछि माग्न आऊ भन्ने छु त।
त्यसो हुँदैन, मलाई गाउँले के भन्छन्
के साह्रो जान्ने भएको भए यो के त म भन्ने छ, उठ्जा त उठ्जा।
जान्नुभयो?
अति तेरो बढी ठाउँ छ असटी, उठ्जा।
ए भगवान्, फेरि मलाई कुन 7.5 को दशा आइहाल्यो। मलाई गाउँले के होला अब, त्यो तिखेले मलाई के होला, म रोती नाच्नु रहेछ के आइलायो अत्रो। ए बाबा,
ल ल अलि अझै अझै ताती हो, अझै ताती। बेहुलाले बेहुली ल्याउने बेला भइसक्यो, ताती। ल ए एकछिन एकछिन, के भयो?
मलाई मारेको भए मलाई किन यस्तो गरेर सको?
ल ए सरापे किन रोको? के भयो? खै खै त बेहुली?
के हुनु त्यो तल मैले कसरी भन्नु? सुकुमाया मेरो भाग्यमा लेखा रहेनछ, मेरो भाग्यमा लेखा रहेनछ। त्यत्रो बिहे गरेर अटमाएर लिएर आउँदा पनि बिच बाटोमा मेरो मुड चेन्ज भयो भन्दा फर्केर गयो।
ए नरु नरु नरु, ठ्याक्कै इन्डिङ झुर भइहालेछ नि।
ए दाजु, ए दाजु नमालिक, अब भान्जीको पनि बिहे सिहे गरेर बिदा गरिहाल्यो। अब यो घरमा बुढाबुढी भएर मजाले पुराका पुरा मोज गर्नुपर्छ।
आहा, यो सुकुमायालाई उता उता पठाएर तिमीहरू बुढाबुढी एक्लै मोज गर्न पाउँछ नि यहाँ? अच्छा, अब के को द्राङ द्राङ रियाक्सन दिएर ल्याएको नि? यो सुकुमायाको त बिहे गर्ने उमेरै पुगेर हिँड्छ नि बाबै। यो सुकुमायाको ठ्याक्क बिहे गर्ने उमेर भनेको अबको 4 महिनापछि ठ्याक्कै पुग्ने रहेछ। त्यही भएर म बाटैबाट फर्केर आइदिएँ ल जटो।
अरे बाप रे बाप, कस्तो भान्जी पाएछ रे मालिक तपाईँले।
जे पाए टे भन्छ भनेको असटी नि कहाँ मैले पाएँ त, मेरो दिदीले पाएको।
त्यही त।
हो क्या को त्यही त, त्यही त। हो भान्जी, हेर्नु हाम्रो नेपालीको संस्कारमा वो बिहे गरेर गइसकेको छोरी मान्छे माइत फर्किनु हुँदैन। त्यही भएर भान्जी तपाईँको बुढाको घर गयो।
तिमी मेजो, अच्छा तिमीले तपाईँ गइहाल्नुहोस् गइहाल्नुहोस् भन्यो भन्दैमा यो सुकुमाया सुरुक्क परेर जान्छ भन्थ्यो। यो सुकुमाया बिहे गरेर त्यो सरापुको घरमा गएपछि यत्रो घरमा एक्लै राज गरौँला भन्ने सोचे होला होइन त तिमीले? यो सुकुमायाको 4 महिना उमेर पुगेको छैन, त्यतिकै जान्छ, बाल विवाह गर्छ यो सुकुमायाले।
अरे अनि बिहे किन गरेर अगाडि सोच्नु पर्दैन तपाईँ?
हामी सोचेन त ल के बुढो तँलाई टसिले भेटाउँछ माइजू साइजू यसो झ्यापट्टि
अरे ए हामी चाहिँ भान्जीमा छोडिदिन्छ जस्तो लाग्छ।
तैँले छोड्छु।
तिम्रो झगडा, तिम्रो त बेकारमा तिमीहरू झगडा गरेर के गर्ने हो? तल क्रमशः आइसकेको छ, जे गर्नु छ अर्को हप्ता गर। चाहिँ विश्वास नगरे संसार चल्दैन, विश्वास गरेर तालमेलै मिलेन भनेको यही हो।
के खाना यहाँ त? ए त्यो हिरा काजी कि किरा काजी? त्यो काजी हो, त्यो पाइयो एउटा मात्र।
के भयो फेरि?
के भयो भने नि, अब यो गाउँमा लगभग सबैजनाको बिहे भएर सेटल भइसक्यो होइन, अब सबैजना बिहे गरिसक्यो, बाँकी रहेको भनेको त्यो सरापे र उजुली। ए उजुली
उसले आएर पानी हालिदियो।
लु 12-27 कुरा नगर, क्या दुलै आई
लुगाइदिन छिटो जा, रेडी भएर बा लुगाइदिएछु मैले, उहाँ साथीहरू आइसकेँ।
दुलै लिन छिटो जा साथी।
ठिक छ ठिक छ खिन्टी काका, यसलाई तल आउनुहोस्, गोटेर लगाउनुहोस् असटीलाई।
हा खेट्टे काका, यसको त सर खै कस्तो राम्रो छ।
रिसानी माफ।